दर्शकवृन्द, अब भने सलिना र सरको विवाह हुने देखिएको छ। हो दर्शकवृन्द, त्यो मध्यराति सरले सलिनालाई आफ्नो गाडीमा हालेर सलिनाको कोठा लग्दै गरेको उक्त दृश्य कान्छीले देखेकी छिन्। दर्शकवृन्द, सरलाई सलिनासँग देख्दै गर्दाखेरि कान्छी एकदमै छक्क परेकी छिन्। दर्शकवृन्द, के अबको आउँदो भागमा सर र सलिनाको विवाह होला त? अब के कान्छीले वास्तवमा सरलाई सबै कुरा भनेर सलिनाको उक्त सम्बन्धलाई छुट्याउन सक्लिन् त? कतै सागरलाई त्यस गुन्डाहरूले अप्ठ्यारोमा पार्ने त होइनन्? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा सर अनि सलिनाको विवाह हुनु हुँदैन अनि सागरलाई पनि केही पनि हुनु हुँदैन। कान्छी खुसी भएको देख्न पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्टमा कान्छी भनेर लेख्नुहोला। ओ दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो कान्छी सिरियलमा के हुन्छ त? के अब साँच्चीकै सर र सलिनाको विवाह हुने हो त? कतै सागर ठुलो समस्यामा पर्ने त होइनन्? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले एकदमै आत्तिरहेको छ कि कतै सर र सलिनाको विवाह हुने त होइन? हो दर्शकवृन्द, यदि सलिनाको विवाह सरसँग भयो भने अर्चनाले कान्छी र सागरलाई एकदमै दुःख दिने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। हो दर्शकवृन्द, सागरलाई त्यसरी गुन्डाले घेर्ने त अरू कोही पनि नभएर सागरले हिजोको दिनमा कान्छीको उपचारको लागि आफ्नो मितबाट पैसा लिएका अनि त्यही मितले उक्त गुन्डाहरूलाई खटाएको कुरा पनि त्यस गुन्डाहरूले सागरलाई भनेका छन्। हो दर्शकवृन्द, अनि कतै सागर उक्त सहर छोडेर जाने हो कि भन्ने डरले गर्दाखेरि त्यस गुन्डाहरूले सागरलाई फलो गरेका कुरा पनि गुन्डाहरूले बताएका छन्। दर्शकवृन्द, सागरले पनि सबै कुरा व्यक्त गर्दै आफू गाउँमा गएर उक्त पैसा लिएर दिने भएको कारणले गर्दाखेरि अनि उक्त पैसाको व्यवस्थाको लागि आफू गाउँ हिँडेको कुरा पनि सागरले व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ती गुन्डाहरूले कुनै पनि हालतमा सागरलाई उनीहरूले नछोड्ने अनि गाउँमै गएर सागरको हरेक गतिविधिहरूलाई निहालेर जसरी भए पनि पैसा लिएर आउने, नत्र सागर त्यहाँबाट भाग्ने कुरा पनि गुन्डाहरूले व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा सागर गाउँ जाँदै गर्दाखेरि आफ्नो साथमा त्यस्ता गुन्डाहरू लैजाँदै गर्दाखेरि गाउँको व्यक्तिले मलाई के सोच्लान् भनेर ती व्यक्तिहरूलाई आफूसँग नजानको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तर कुनै पनि हालतमा उनीहरू सागरको पछि छोडेर नजाने कुरा उनीहरूले बताए पछाडि सागरले ती गुन्डाहरूलाई आफ्नो गाउँमा लिएर गएका छन्। हो दर्शकवृन्द, गाउँमा हिजोको दिनमा सागरको आमालाई सताउने त्यस गाउँका विभिन्न व्यक्तिहरू सागरको पछाडि गुन्डा देख्दै गर्दाखेरि एकदमै डराइरहेका छन्। दर्शकवृन्द, अनि सरको बुवाले पनि आफ्नो छोराले गरेका सबै गतिविधिहरूलाई छोरीसँग व्यक्त गरेका छन् अनि दाईलाई राम्ररी सम्झाएर तैँले गाउँ जा भन्ने कुरा व्यक्त गर भन्ने कुरा पनि सरको बुवाले आफ्नी छोरीसँग गरेका छन्। दर्शकवृन्द, अनि छोरीले पनि आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूले एकचोटि दाईलाई सम्झाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता अफिसमा भने सागरको सर अनि सलिना एकअर्कामा अँगालोमा बाँधिएर धेरै कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, अर्चनाले पनि आफ्नो मनका सबै भावनाहरू व्यक्त गरेकी छिन् भने सरले पनि कहिले पनि अर्चनालाई दुःख नदिने अनि अप्ठ्यारोमा नछोड्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसरी सरले अर्चनालाई स्वीकार गर्दै गर्दाखेरि आज अर्चनाको उक्त मन एकदमै प्रफुल्लित भइरहेको छ। दर्शकवृन्द, आज सरले अर्चनालाई आफ्नो जीवनमा त्यसरी अँगाल्दै गर्दाखेरि एकदमै ठुलो गल्ती गरेको कुरा त तपाईहरूलाई पनि लागिरहेको होला। दर्शकवृन्द, उतातिर गाउँको दृश्य पनि देखाइरहेको छ। हो दर्शकवृन्द, उक्त दृश्यमा कान्छीकी ठुली छोरीले आफ्नी बहिनीलाई एकदमै धेरै मिस गरेको अनि आफू आफ्नो बुबा र मम्मीसँगै अनि बहिनीसँगै बस्नलाई सहर जान्छु भन्ने कुरा हजुरआमासँग व्यक्त गर्दै गर्दाखेरि कान्छीकी आमाले धेरै कुरा भनेर नातिनीलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि नातिनी आफूलाई छोडेर गइन् भने आफू एक्लो हुने भन्दै विभिन्न तरिकाले भावनात्मक कुरा गरे पछाडि कान्छीकी त्यति बुझ्ने छोरीले आफ्नी हजुरआमालाई नछोड्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, हिजोको दिनमा कान्छीको स्वभाव जस्तो थियो, आज कान्छीको छोरीको स्वभाव पनि त्यस्तो हुँदै गर्दाखेरि तपाईँहरू पनि निकै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, यता कान्छा र सोफिया एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, सोफियाले पनि विभिन्न कुराकानी व्यक्त गर्दै आफूलाई निकै गाह्रो भएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कान्छाले पनि आफ्नी प्यारी सोफियालाई विभिन्न कुराहरू भन्दै धेरै चिन्ता नलिनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, त्यसरी बिहे भएको केही दिनमै एकअर्कामा छुटिनु पर्दाखेरि कान्छा अनि सोफिया एकदमै दुखी भएको त तपाईँ हामीले पक्कै पनि देख्न सकिरहेका छौँ। दर्शकवृन्द, वास्तवमा त सागरलाई एकदमै ठुलो धोका भएको रहेछ। हो दर्शकवृन्द, सागरको मितले त्यसरी ती गुन्डाहरूलाई पठाएका त कदापि पनि होइनन् रहेछन्। दर्शकवृन्द, सागरको मितको श्रीमतीले मिलेर ती गुन्डाहरूलाई त्यसरी पठाइएको रहेछ। हो दर्शकवृन्द, सागरले तिनीहरू फोनमा बोल्दै गरेको देखे पछाडि ती गुन्डाहरूले एकदमै ठुलो नाटक पारेका छन्। दर्शकवृन्द, सागरले सबै सत्य कुरा थाहा पाउनुपर्छ भन्ने त सायद तपाईँहरूको मनमा पनि लागिरहेको होला। दर्शकवृन्द, सागरले सत्य कुरा थाहा पाउनुपर्छ भन्ने चाहनेहरूले भिडियोलाई एक लाइक त पक्कै पनि गरिदिनु होला। दर्शकवृन्द, बिचरी कान्छी दिनभर उक्त घरमा काम गरेर एकदमै थाकेकी हुन्छन्। दर्शकवृन्द, अनि आफू त्यस्तो थाके पनि खाना बनाएर आमा र आफ्नो देवरलाई कान्छीले दिइरहेकी छिन्। हो दर्शकवृन्द, आज कान्छीकी सासु आमाले चाहिँ निकै अत्याचारको व्यवहार देखाइरहेकी छिन्। हो दर्शकवृन्द, आज कान्छीकी आमा त्यसरी सुध्रे पनि कान्छीलाई कुनै पनि सहयोग नगरेको देखिएको छ। दर्शकवृन्द, कान्छीकी सासु आमा त जतिखेर पनि उक्त फोनमा एकोहोरिरहेको देख्दै गर्दाखेरि सायद तपाईँहरूलाई पनि नरमाइलो लागिरहेको होला। हो दर्शकवृन्द, जब रात पर्छ, रात पर्दै गर्दाखेरि सागरलाई उता गाउँमा उक्त गुन्डाहरूले एकदमै धम्की दिइरहेको छन्। हो दर्शकवृन्द, अनि उनीहरूले भने बमोजिम सबै कुरा सागरले अहिले उक्त राति जुटाउन नसक्ने भएको कारणले गर्दाखेरि सबै कुराको भोलि व्यवस्था गरौँला, अहिलेलाई जस्तो हुन्छ त्यस्तै लिनुहोला भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा सागर आज एकदमै ठुलो चिन्तामा परिरहेका छन्। दर्शकवृन्द, त्यसरी सागरलाई आफ्नै मितले त्यसरी अप्ठ्यारोमा पार्लान् भन्ने कुरा त सागरले 10 मनमा एक मन पनि नसोचेका कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सागरले आफ्नी श्रीमती कान्छीलाई फोन गरेका छन्। हो दर्शकवृन्द, अनि कान्छीले सबै हालखबर सोध्दै गर्दाखेरि सागरले पनि सबै वास्तविक कुरा भनिदिएका छन्। दर्शकवृन्द, जब आफ्नो श्रीमान सागरको मुखारबिन्दुबाट कान्छीले सबै कुरा थाहा पाइन्, थाहा पाउँदै गर्दाखेरि कान्छी एकदमै आत्तिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छी त्यस्तो आत्तिएको सुने पछाडि सागरले कति पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै सबै कुराहरू राम्रो हुने कुरा पनि बताएका छन्। दर्शकवृन्द, कान्छीले त आफ्नो श्रीमानको मितलाई नै फोन गरेर सबै वास्तविक कुरा बुझ्नको लागि अनुरोध गरिरहेकी छिन्। तर दर्शकवृन्द, उक्त फोन गर्नको लागि आवश्यक नभएको कुरा पनि सागरले व्यक्त गर्दै धेरै कुरा भनिरहेका छन्। हो दर्शकवृन्द, सागरले फोन गरेर सबै कुरा बुझेका भए दुधको दुध पानीको पानी पक्कै पनि हुने थियो। दर्शकवृन्द, सागरले पनि आफ्नी श्रीमती कान्छीलाई सबै कुराहरू व्यक्त गर्दै कति पनि चिन्ता नलिनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, कान्छीले उता मध्यरातमा एकदमै रहस्यमय कुरा देखेकी छिन्। हो दर्शकवृन्द, कान्छीले सरको उक्त कारमा सलिनालाई देख्दै गर्दाखेरि कान्छी एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, अनि सर सलिनासँग कसरी नजिक हुनुभएछ, अब सबै वास्तविक कुरा भन्नु पर्यो भन्ने कुरा कान्छीले मनमा विचार गर्दै गर्दाखेरि सुरुमा आफ्नो जिन्दगीमा आइपरेको समस्यालाई सामना गरे पछाडि सरलाई सबै कुरा भन्ने कुरा पनि कान्छीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नो छोरो त्यो अबेला रातिसम्म पनि नआउँदै गर्दाखेरि सरको बुवा र सरको बहिनी एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, अनि सरको बुवा र बहिनीले त्यस्तो मध्यरातमा बाहिर हेर्दै गर्दाखेरि सरले सलिनालाई आफ्नो कारमा लिएर सलिनाको रुमतिर फर्किँदै गरेको अवस्थामा देखेका छन्। दर्शकवृन्द, उक्त दृश्य देखे पछाडि सरको बुवाको जिन्दगीमा एकदमै ठुलो पहिरो गएको छ। दर्शकवृन्द, अब भने कान्छी सिरियलमा निकै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अब वास्तवमा के के बवाल होलान् त, यो सबै हेर्नको लागि त बाँकी नै छ। यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।